यो फ्लाइट इलिगल हो, यात्रु इलिगल, एयरलाइन्सको हरकत इलिगल, यो स्टाफ बनाउने भन्ने हरकत इलिगल भएन, यो आपराधिक घटना हो। त्यसैले 18 जनाको नरसंहार हुने गरी भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर। मेरो नाम प्रकाश खतिवडा हो, म पत्रकारिता पेसामा छु। 2081 साल साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अब त्यो दुर्घटनामा मिडियाले पनि कभरेज गरेको छ, सुन्नु पनि भएको छ। एका परिवारको 3 जना भनेपछि त्यो एका परिवारको 3 जना गुमाउने अभिभावक हुँ म। मेरो ज्वाइँ, छोरी र नाति मैले त्यो दुर्घटनामा गुमाएको छु। छोरी प्रिजा खतिवडा, ज्वाइँ मनुराज शर्मा र नाति अधिराज शर्मा। ज्वाइँ सौर्य एयरलाइन्समा कार्यरत हुनुहुन्थ्यो, उहाँ IT engineer हुनुहुन्थ्यो त्यहाँ। मेरी छोरी ऊर्जा मन्त्रालयमा ऊर्जा सचिवको सचिवालयमा काम गर्थिन् कम्प्युटर अपरेटरको रूपमा। अनि नाति चाहिँ अब 4 वर्षको नाति, ती नजिकै एउटा प्रार्थना मन्टेश्वरी भन्ने छ, त्यहाँनिर उसलाई चाहिँ भर्ना गरेको थियो। ऊ एलकेजीमा अध्ययनरत थियो, उसलाई मैले नै स्कुल छोडेर आएको थिएँ होइन। अनि लगभग सबै आफ्नो आफ्नो कार्यक्षेत्रमै थिए त्यो दिन। एकाएक म घरमै भएको बेलामा छोरीले अफिस पुगेर फोन गरिन्, बाबा म त चाहिँ ज्वाइँले भनेको पोखरा जानुपर्ने भयो, अहिले एकछिनमा म आउँदैछु, स्कुलबाट बाबुलाई पनि ल्याइदिनु, हामीलाई हजुरले चाहिँ एयरपोर्ट छोडिदिनुपर्छ भनेर भनिन्। त्यसको केही छिनपछि छोरी आइन्। छोरी आएपछि मैले नाति ल्याएँ, दुईजनालाई राखेर मैले उनले नै चलाएको स्कुटीमा पछाडि बसेर उनीहरूलाई म छोड्न गएर पछि मैले स्कुटी लिएर डेरा फर्केँ। त्यो बेलामा सबै आफ्नो आफ्नो कार्यक्षेत्रमा थिए र उठ्नुभन्दा अगाडि सबैलाई एक ठाउँमा ल्याएर मैले नै एयरपोर्टसम्म पुर्याएको। करिब यो 11 बजेतिरको घटना हो होइन। म लगभग 11 बजे र 5 मिनट हुँदा मैले त्यहाँ छोडेको। 11 बजेर 5 मिनट हुँदा मैले एयरपोर्टमा छोडेको। 11:11 को दुर्घटना हो। यो कस्तो छ भने यो बडो अचम्मको छ कि त्यो दुर्घटनाको प्रकृति, त्यहाँको घटनास्थल अवस्था हेर्ने हो भने यो प्लेन रनवेमा गइसकेको प्लेनमा फेरि ढोका खोलेर मेरो छोरी नाति र ज्वाइँलाई चढाइएको छ। यो त कस्तो भने रत्न पार्कमा हिँडिरहेको गाडीमा ढोका खोलेर यात्रु चढाए जस्तो हिसाबले चढाएको छ। अब म त्यहाँ जाँदाखेरि यात्रुहरू गइसकेको, रनवेमा अगाडि बढिसकेको, तर पाइलटले होइन मनुबाबु चाहिँ ल तपाईँ आउनुहोस्, भ्याउनुहुन्छ सक्नुहुन्छ भनेपछि त्यहाँको जुन गाडी हुन्छ नि एयरलाइन्सको आफ्नो गाडी हुन्छ एरोप्लेनसम्म पुग्नु, त्यो गाडी पनि त्यहाँबाट फर्केर स्टाफलाई पुर्याउन घर गइसकेको अवस्थामा यति एयरलाइन्सको गाडी चढाएर रनवेमा पुर्याइएको सूचना मसँग छ। त्यहाँको स्टाफहरूले भनेका छन्, त्यहाँको चाहिँ स्टेसन म्यानेजरले, सौर्य एयरलाइन्सको स्टेसन म्यानेजरले भनेको छ। उसले त अझ के भन्नुभएको छ भने मैले मनुबाबु अब प्लेन गइसक्यो, अर्को प्लेनबाट जानुहोस् समेत भने, तर मान्नु भएन, उहाँहरू जानुभयो भनेर उसले मसँग भनेको छ। यो हिसाबले हेर्दाखेरि त कुनै पनि रुल रेगुलेसनलाई फलो नै गरेको छैन कि। जस्तो यात्रु कति बजी आउने, त्यसको डिपार्चर टाइम कति हो होइन, त्यसको एराइभल टाइम कति हो होइन, अथवा त्यसलाई त्यो कति बजी टेकअफ हुन्छ होइन, अथवा कति बजी ल्यान्डिङ हुन्छ भन्ने एक खालको प्राविधिक हुन्छ कि भाषा त्यहाँभित्र पनि। तर त्यो रुल रेगुलेसनलाई पनि कुनै जस्तो एयरपोर्टकै पनि आफ्नो रुल रेगुलेसन हुन्छ, त्यो रुल रेगुलेसन कुनै रुल रेगुलेसनलाई फलो गरेको छैन कि त्यो जहाजभित्र सौर्य एयरलाइन्स र सौर्य एयरलाइन्सका परिवार, सौर्य एयरलाइन्सका कर्मचारी र उनका परिवार मात्रै भएको हुनाले आफ्नै जहाज त हो नि, जे गरे पनि हुन्छ भन्ने जस्तो हिसाबले मनपरी गरेको त्यस्तो त्यो यो दुर्घटनाबाट त्यो देखिन्छ। यो घटना भयो। अब घरमा अब मैले बाटोमा थाहा पाइनँ, घरमा पुगेपछि रुवाबासी चलिरहेको रहेछ, सूचना आइसकेको रहेछ। त्यहाँपछि थाहा भयो। थाहा भइसकेपछि 4 दिन लगाएर पोस्टमार्टम भयो होइन। हामी काजक्रियामा लाग्यौँ, सामाजिक परम्परा अनुसार काजक्रिया गऱ्यौँ। 45 दिनसम्म यो काम गरेँ मैले। अनि 45 दिन पछाडि अब म अध्ययन गर्न थालेँ, के छ त यहाँ, कस्तो आयोग कस्तो बन्यो, आयोगले प्रतिवेदन, त्योभन्दा 2 दिन अगाडि प्रारम्भिक प्रतिवेदन भने एउटा मिडियामा चाहिँ प्रतिवेदन सार्वजनिक भएको थियो। अनि म त्यो प्रतिवेदन अध्ययन गर्न थालेँ। 10 दिन लगाएर मैले अध्ययन गरेपछि त यस्तो भयावह चित्र देखेँ एभिएसन सेक्टरमा, हवाईको सेक्टरमा र यो दुर्घटनाको विषयमा। त्यसपछि अब म मौन बस्नु हुँदैन, म एउटा अगुवा नागरिक पनि हुँ होइन, पत्रकारिताको हिसाबले म कसैको आवाज बिनहरूको आवाज बोल्ने मान्छे हुँ भने मेरै आवाज पनि जसले तमाम जनताको आवाजको रूपमा चाहिँ मुखरित गर्न सक्छ, त्यसलाई अब मैले चाहिँ चुप लाएर बस्नु हुँदैन भनेर मैले 60 दिनको 2 मासिक पारेर पत्रकार सम्मेलन गरेर त्यसलाई पहिलोचोटि यसलाई चाहिँ डिस्क्लोज गरे। के सार्वजनिक गरे त भन्दाखेरि यो दुर्घटना कसरी भयो, दुर्घटनाका कारणहरू के के हुन्, दुर्घटनामा आयोग कस्तो बन्यो, आयोगले कति प्रतिवेदन, कस्तो प्रतिवेदन तयार पार्यो, कस्तो प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनमा उल्लेखित कुराहरू चाहिँ तथ्यपूर्ण छन् कि छैनन्, यी सबै कुराको मैले अध्ययन गर्दाखेरि यो एकदमै भयावह चित्र। पहिलो नम्बरमा यो उडानै इलिगल थियो, प्रतिवेदनमा लेखेको छ। यो प्रतिवेदन हो, म तपाईँलाई देखाउँछु, यो प्रतिवेदन हो, यो प्रतिवेदनमा लेखेको छ। यो प्रतिवेदनले के भन्छ भने तपाईँलाई यो जहाज 21 वर्ष पुरानो थियो, यही प्रतिवेदनले। यो जहाज 34 दिनदेखि ग्राउन्डेड थियो भन्छ, यही प्रतिवेदनले भन्छ। यो जहाजलाई फेरि उडान भनिन्थ्यो भनेर यही प्रतिवेदन भन्छ। अनि फेरि उडान भन्नाले प्रारम्भिक मर्मत सम्भार गर्न लगिएको जहाज हो भन्ने कुरा चाहिँ व्याख्यामा, परिभाषामा उल्लेख छ, कानुनमा उल्लेख छ। अनि यी सबै शर्तहरू पुरा नगरेको अवस्था रहेछ। अब फेरि उडान, 21 वर्ष पुरानो उडान, यो उडान चाहिँ के का लागि गरेको? मर्मत गर्नका लागि हो कि उडानै गर्ने हो भने मर्मत गर्न उडान गर्छ कि मर्मत गरेर उडान गर्छ? तपाईँ यो कुरालाई अलिकति विश्लेषण गर्नुहोस् न। जहाज उडाउने हो भने मर्मत गर्न उडाउने हो कि होइन मर्मत गरेर उडाउनु पर्ने? मर्मत गरेर उडाउनु पर्ने जहाज मर्मत गर्नलाई उडाइएको छ, एउटा कुरा। दोस्रो कुरो, यसमा एउटा अर्को पक्ष पनि छ। मैले तपाईँलाई चाहिँ भन्दाखेरि हेर्नुहोस्, नेपालमा भएका जति पनि हवाई दुर्घटनाहरू छन्, नेपालको आकाशमा जहाज उडेदेखि अहिलेसम्म 108वटा दुर्घटना भएका छन्। अब सङ्ख्या एक दुई तलमाथि होला, तर यो फ्याक्ट हो, 108 जना दुर्घटना भएका छन्, लगभग 1050 भन्दा बढी मान्छेको मृत्यु भएको छ होइन। सबै प्रतिवेदन, सबै चाहिँ अनुसन्धानको एउटै मात्रै कमन ल्याङ्ग्वेज हुँदो रहेछ क्या प्रायः। मैले हेरेँ, दुर्घटनाका कारण भनेको खराब मौसम र प्रतिकूल भौगोलिक अवस्था। अब यो केस त त्यस्तो होइन। हेर्नुहोस्, साउन महिनाको 11 बजेको मध्याह्न छ, टन्टलापुर घाम लागेको छ, भिजिबिलिटीको समस्या पनि होइन, कुहिरो लागेको पनि होइन, डाँडामा ठोकिएको पनि होइन। अनि यो हिसाबले हेर्दाखेरि त कुनै पनि मानेमा यो चाहिँ लेख्न अथवा त्यो लेख्ने आधार नहुने अवस्था छ नि त्यहाँ त होइन। त्यसैले यो दुर्घटना चाहिँ मैले सुरुदेखि भनेको कुरा के भने तपाईँलाई हेर्नुहोस् है, म भन्छु, पहिला कुरो यो उडान इलिगल, दोस्रो यात्रु इलिगल। यात्रु इलिगल कसरी भयो भन्नुहुन्छ भने त्यो फेरि उडानमा कर्मचारी बाहेक अरूलाई बोक्न पाइँदैन। मेरो छोरी त ऊर्जा मन्त्रालयमा काम गर्थ्यो, सौर्य एयरलाइन्सको कर्मचारी त होइन। यही विषय हो। तपाईँ यहाँ तपाईँले सौर्य एयरलाइन्सले तपाईँले उठाएको कुरा, जहाजमा उड्ने बेलामा पाइलटलाई बुझाउने कागज हो कि स्टेसन म्यानेजरले, यो एकदम आधिकारिक कागज हो। यो आधिकारिक कागजमा मेरो 4 वर्षको बालकलाई तपाईँको स्टाफ भनेर भनिएछ, कुन आधारमा भन्यो? त्यस्तो चाहिँ एउटा रुल रेगुलेसनमा चल्ने एयरपोर्टभित्र हुने गतिविधिमा यो खालको चरम लापरवाही कसरी भयो, यो कसको कारणले भयो, यो किन गरियो होइन? यो हिसाब किताबले उसले जुन किसिमको चाहिँ गरेको छ, मैले भने नि, उडान इलिगल, यात्रु इलिगल, एयरलाइन्सको हरकत इलिगल, यो स्टाफ बनाउने भन्ने हरकत इलिगल भएन। तेस्रो नम्बरमा तपाईँको चाहिँ यो आयोग इलिगल। आयोगको सन्दर्भमा म के भन्छु भने तपाईँलाई एउटा कानुन छ, गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 भन्छ होइन। त्यो 71मा के लेखेको छ भने आयोगको सदस्य हुनलाई 15 वर्ष एयर ट्राफिक कन्ट्रोलरको रूपमा काम गरेको, जाँच सम्बन्धी 15 वर्षको अनुभव भएको र सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध नभएको व्यक्ति मात्रै चाहिँ यसको सदस्य बन्न सक्छ भन्ने छ। तर यसको आयोगको सदस्य सचिव बनाइएको मुकेश डङ्गोल एयर ट्राफिक कन्ट्रोलर त हुन्, तर उनको पदावधि 15 वर्ष पुगेको छैन, नम्बर 1। नम्बर 2, पाइलट मनिष शाक्य र मुकेश डङ्गोलको बिचमा साला भेनाको नाता छ। यो कुरो मैले मात्रै भनेको होइन, संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सांसद राजेन्द्र रिग्मीले कुरो उठाउनु भएको छ।
अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ।
अनि अब त्यो हिसाब किताबले तपाईँलाई चाहिँ उसले जुन किसिमको चाहिँ ब्याकग्राउन्ड तयार गर्न खोजेको छ नि, यो हिसाबले भन्दाखेरि त यो आयोग इलिगल भएन र? कानुनले तोकेको योग्यताभन्दा बाहिरका व्यक्तिहरूलाई राखेर बनाउने आयोग त्यो इलिगल भएन। म पत्रकार हुँ, अब मैले यस विषयलाई खोज्नुपर्छ भनेर पहिलोचोटि यत्रो ठुलो भयावह चित्रलाई जनमानस पनि ल्याउनुपर्छ र नेपाली जनतालाई पनि न्याय दिलाउनुपर्छ। यो मेरो न्यायको विषय मात्रै होइन, समग्र नेपाली जनताको न्याय विषय। अन्तर्राष्ट्रिय आकाशमा 99.9% सक्सेसफुल हवाई यात्रा नेपालमा मात्रै किन असुरक्षित छ? आयोगमा त के हुन्छ भने झारा टार्न आयोग बन्यो, आयोगले प्रतिवेदन दिँदा दराजमा थन्क्यो, यति मात्रै हो। पहिले नै योजना के बनाइएको छ भने प्रतिवेदन कस्तो बनाउने, किनभने मैले अघि एउटा कुरा भनेको थिएँ नि तपाईँलाई, यसमा खराब मौसमलाई पनि र प्रतिकूल भौगोलिक अवस्थालाई दोष दिने ठाउँ रहेन। अनि अरू दुर्घटनामा सबैमा चाहिँ मान्छेको सबैको मृत्यु हुन्थ्यो, यसमा पाइलट जीवित छन्। अब पाइलटलाई पनि जोगाउनु छ, अनि यता एयरलाइन्सलाई पनि जोगाउनु छ, किनभने बदमासी त उसले ठुलो गरेको छ। अनि यसलाई कसो गर्ने भनेर चाहिँ अब त्यसलाई जोगाउनलाई के गरी यो अनुसन्धान थाल्ने भनेर उसले अनुसन्धान थालेको। यसले के भन्छ तपाईँ हेर्नुहोस् है, यसको प्रस्तावना नै के भन्छ भनेदेखि this investigation does not seek to apportion blame and liability भन्छ। यो अनुसन्धानले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ। अनुसन्धान भने के त? दोषै नबाँड्ने हो भने, दायित्व नै नबाँड्ने, कसको जिम्मेवारी हो, कसको कारणले भयो, के भयो भनेर अनुसन्धान नहुने हो भने अनुसन्धान चाहिँ किन बनायो, किन गरेको त अनुसन्धान?
पहिले
जस्तो अनुसन्धान त कुनै पनि कुराको अनुसन्धान के हो भन्ने कुरा खोज्न त पहिला त्यसले आउने परिणाम त पहिले नै सुनिश्चित गर्ने भन्ने विषय होइन नि त।
पहिले नै थाहा
अब यसले त्यही भन्छ। अनि अर्को कुरो के भन्छ नि, यसलाई चाहिँ तपाईँ क्रिमिनल चाहिँ कोर्ट अथवा कुनै कोर्टमा चाहिँ प्रमाणको रूपमा प्रयोग गर्न पाइँदैन भन्छ यसले। हेर्नुहोस् है, हेर्नुहोस् अर्को के भन्छ हेर्नुहोस्, the sole objective of the AIC's air accident investigation is the prevention for similar accident in the future भन्छ। भविष्यमा अर्को दुर्घटना नहोस् भन्नका लागि यो अनुसन्धान गरिएको भन्छ। अहिलेसम्म 108वटा दुर्घटनामा भयो, एउटा दुर्घटनाको अनुसन्धान प्रतिवेदनले अर्को दुर्घटना किन रोकेन?
यो पछि
तपाईँ विगतको 5 वर्षको कुरा गर्नुहुन्छ भने विगत 2 वर्षको कुरा 2022देखि 2024सम्म नेपालमा 6वटा एक्सिडेन्ट भएको छ। ताराको एक्सिडेन्ट, यतिको एक्सिडेन्ट, मनाङको हेलिकप्टर एक्सिडेन्ट, सौर्यको एक्सिडेन्ट। सौर्यको एक्सिडेन्ट पछाडि पनि शिवपुरीको डाँडामा तपाईँलाई चाइनिज नागरिक गरिकन 6वटा एक्सिडेन्टमा तपाईँलाई 124जना मान्छे मरेको छ।
एयर डाइनेस्टी
त्यसो हो भने ताराको एक्सिडेन्टको प्रतिवेदनले यतिको एक्सिडेन्ट किन रोकेन, यतिको प्रतिवेदनले तपाईँको सौर्य एक्सिडेन्ट किन रोकेन?
नहुने।
अनि यो फजुल कुरा लेखेर मान्छेलाई चाहिँ यो लेख्नका लागि यो त तपाईँलाई चाहिँ अघिल्लो चाहिँ प्रतिवेदनको कपी पेस्ट हो, यो सबै कपी पेस्ट हो। पहिलेको पुरानोमा तपाईँ हेर्नुभयो भने मैले धेरै त हेर्न पाइनँ होइन। एक त नेपालमा अभिलेखीकरणको हालत के छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहुन्छ, पत्रकारिता क्षेत्रमा रहेको मान्छेले त्यो धेरै कुरा त पाइँदैन होइन। जस्तो अब अहिले हामीले भर पर्ने भनेको त इन्टरनेटको भर पर्ने हो नि त, त्यहाँबाट खोज्ने हो नि त सजिलो। अब त्यहाँ भेटिएन पढ्ने हो, त्यो त खोजेर कुन लाइब्रेरीमा कहाँ छ, कुन मन्त्रालयमा पनि ठेगानमा राखिदिएको भए न हुन्छ। हेर्नुहोस् है, 10 वर्ष अगाडिको डकुमेन्ट खोज्न अहिले म मन्त्रालय गएको पाएन। 10 वर्ष अगाडि मेरो छोरी कहिलेदेखि काम गर्दै रहेछन् मन्त्रालयमा भनेर खोज्न गएको पाएन। खोज्दै हुनुहुन्छ उहाँहरू, अब खोजेर भेट्नु होला होइन, भेट्नुहुन्छ, आशा छ उहाँले दिनुहुन्छ भने नेपालको हालत यो छ। अनि अब अरू प्रतिवेदन हेर्ने पढ्ने भन्ने भन्दा पनि जे एभाइलेबल भयो त्यो प्रतिवेदन हेरेर मैले यो विश्लेषण गरेँ।
यसको
जस्तो के भन्छ भने तपाईँलाई यसको निष्कर्ष भनेको वजन र गतिको सन्तुलन मिलेन र यो दुर्घटना भयो भन्छ। कानुनले के भन्छ भने वजनलाई त निष्कर्ष निकाल्नै सकिँदैन, किनभने गैर सैनिक हवाई उडान नियमावली 2052 को नियम 15 ले के भन्छ, कुनै पनि उडान उड्नुभन्दा अगाडि मुख्य चालक अथवा पाइलटले सबै कुरा तौलदेखि लिएर यात्रुको अवस्थादेखि लिएर यात्रुको सङ्ख्यादेखि लिएर यात्रुको विवरणदेखि लिएर वेटकादेखि सबै कुरा उसले चाहिँ थाहा पाएकै हुनुपर्छ। थाहा पाइन उडाइसकेपछि मैले थाहा पाइनँ भन्न पाउँदैन, कानुनमा व्यवस्था छ। यदि उसलाई लाग्यो त्यहाँ असुरक्षित छ, यो स्थिति छ भने उसले म उडाउँदिनँ भन्यो भने अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुन, कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति कसैले उसलाई उडाउनु बाध्यकारी बनाउँदैन। त्यो बाध्यकारी कानुनको उल्लङ्घन भएको छ हेर्नुहोस्। अनि वजनलाई तपाईँको निष्कर्ष निकाल्नै सकिँदैन। वजनलाई किन निष्कर्ष निकालियो भने नि अब तपाईँको त्यही खराब मौसमलाई पनि दोष लाउन पाइएन, अनि त्यसपछिबाट चाहिँ प्रतिकूल भौगोलिक अवस्थालाई पनि दोष लाउन पाइएन, अनि त्यस भएपछि दोष चाहिँ कसलाई लाउने त भन्दाखेरि सबभन्दा सजिलो त्यही भनेको वजन हो। वजन बढी भयो, मान्छे कम भए, अनि त्यसपछि गयो भनेर सामान्य मान्छेले बोल्ने जस्तो गरेर चाहिँ त्यो कुरो गरिएछ, जबकि कानुनले वजनलाई दोष लाउन पाइँदैन भनेर लेखेको छ। अब यो नियोजित छ भन्ने कुरा पनि त्यो कुराले पुष्टि हुन्छ हेर्नुहोस् है। किनभने तपाईँको यसमा के छ भन्नुहुन्छ भने स्कोप अफ the investigation भन्छ क्या, यहाँ हेर्नु, यहाँनिर हेर्नुहोस्, स्कोप अफ the investigation भन्छ नि, त्यसको पहिलो बुँदामा weight and balance of the aircraft भन्छ। भनेको सुरुमै योजना बनाए कसलाई दोष लाउने भनेर चाहिँ वजनलाई दोष लगाउँ है भनेर पहिला चाहिँ निष्कर्ष निकाले, अनि अनुसन्धानको सुरुवात पनि कहाँबाट गरे त भन्दाखेरि वजनबाटै सुरु गरे। अनि यसलाई नियोजित भनेर किन नभन्ने? हेर्नुहोस् यसको अर्को पनि अर्को फ्याक्टर छ, अहिलेसम्म मैले कहीँ यो बोलेको फ्याक्ट, मैले त तपाईँलाई पाइलट र सदस्य सचिवको नाताको मात्रै केलाएँ। यो क्यानको सेक्युरिटी डिपार्टमेन्ट चिफ भन्ने हुनुहुन्छ एकजना प्रभाकर मल्लिक, उहाँ र यो आयोगको संयोजक रतिश चन्द्र लाल भनेको साला भेना हो। अब यो सेवा प्रदायकसँग सम्बन्ध असम्बन्धको कुरा त अघि मैले गरिसकेँ। अब सालै भेना हो, यो किन त्यसो गरियो त भन्दाखेरि यहाँ पाइलटलाई पनि जोगाउनु छ, पाइलटले पनि बलन्डर गरेको छ, मिस्टेक होइन बलन्डर गरेको छ। त्यसपछिबाट एयरलाइन्सले पनि सुरुदेखि नै सबै कुरामा इलिगल गतिविधि गरेको छ। अब त्यसलाई जोगाउने कसरी त भन्दाखेरि क्यानको पदाधिकारीभित्रबाट, क्यानको कर्मचारीभित्रबाट उसको नाता पर्ने मान्छेलाई त्यहाँ राख्यो, उसले अनुसन्धान गर्ने र उन्मुक्ति दिने प्रतिवेदनबाट। अनि यो प्रभाकर मल्लिकको चाहिँ काम चाहिँ कानुनी अधिकार चाहिँ के हुँदो रहेछ त्यहाँ भन्दाखेरि उसलाई कारवाही गर्ने, कसैलाई प्लेनलाई कारवाही गर्ने, फुकुवा गर्ने, दर्ता गर्ने, यो सबै कुरा सिफारिस गर्ने समितिको संयोजक चाहिँ सेक्युरिटी डिपार्टमेन्ट चिफ हुँदो रहेछ। अब भिनाजुले उन्मुक्ति दिने, सालोले फुकुवा गर्ने, अनि यो बिचमा चाहिँ आर्थिक चलखेल भएको छैन भनेर कसरी विश्वास नगर्ने? होइन, यस्तो हो तपाईँको कस्तो हुन्छ भने अब यो त यो जुन हो नि यो हो क्या मुख्य कुरा, पाइलटको हातमा दिने कुरा यो हो। यसले सबै विवरण भन्छ। यहाँ हेर्नुहोस् न तपाईँ, ब्यागेजको अवस्था पनि भन्छ होइन, कार्गो कति छ भन्ने भन्छ, वेट कति छ त्यो पनि लेखेको छ होइन। यो सबै विवरण यसैमा छ, पाउने यही हो। यसैलाई बुझेर विश्लेषण गरेर पाइलटले यो उडान योग्य छ कि छैन भनेर बुझ्नुपर्छ। अब विवरणै झुट्टा पेस गरेको छ त पाइलटले के बुझ्छ? यो विवरण किन झुट्टा पेस गरेको? यो कर्मचारी नभएको मान्छेले कर्मचारी किन भनेको? बच्चालाई किन एडल्ट लेखेको होइन? चाइल्डलाई किन एडल्ट लेखेको? तपाईँको विवरणै झुट्टा छ। हामीले छोरीहरू जाने बेलामा किन जाने त अहिले साउनमा बर्खाको सिजनमा किन जान्छौ भनेर मैले सोधेको थिएँ होइन। अब चाहिँ अब एयरलाइन्सले यसो चाहिँ वर्षको एकपल्ट होइन आफ्ना स्टाफहरूलाई यसो चाहिँ घुम्ने दिन्छ भने जस्तो कुरा ज्वाइँले त होइन छोरीले त्यस्तो होला, उसले अनुमान गरेर त्यसो भन्ने होइन। हामीलाई पनि गेला भने यो अफर दियो होला एयरलाइन्सले, त्यसपछिबाट उहाँहरू जाने भने चाहिँ अब जाने भनेपछि चाहिँ परिवारका मान्छेलाई त फेरि उडान हो, अनि फेरि उडानमा चाहिँ तपाईँको चाहिँ स्टाफ बेगरको मान्छे त उड्न पाइँदैन होइन, त्यो रुल रेगुलेसनले पनि पाइँदैन। अनि उसले स्टाफले इलिगललाई लिगल बनाउने स्टाफले। अब यो एउटा कुरो भन्नु न, यो उडेर गएर घुमेर आएको भए त कुरै सकिन्थ्यो, कहिले खोज्ने थिएन। दुर्घटना भएकोले नै खोजी भयो र यो सब कुराको चाहिँ जाँच पडताल भयो, त अनुसन्धान भयो, मैले अध्ययन गरेँ। अझै तपाईँलाई म भन्छु नि, यो पीडाले त कस्तो गर्दो रहेछ भने नि तपाईँलाई अध्ययन गर्न सिकाउँदो रहेछ होइन, त्यस अनुसन्धान गर्न सिकाउँदो रहेछ, गहिराइसँग पुग्न सिकाउँछ। म आज दिनरात मेरा सन्तति मैले जुन गुमाएको मेरो पीडालाई म यसमा अध्ययन गरेर आफूलाई भुलाइरहेको अवस्था छ। अब यो लडाइँ लड्ने त लडिरहेको छु, तर अब निकायहरूको चाहिँ हालत हेर्नुहुन्छ भने नेपालको चाहिँ तपाईँको चाहिँ कहीँ पनि जवाफदेहिता भन्ने कुरो कहीँ छैन। प्रक्रियागत ढङ्गले लानुपर्छ होइन। मैले कुनै कुराको ध्यानाकर्षण गराउँछु भने यसलाई आन्दोलन नभनौँ, अहिलेको लागि न्यायको लागि चाहिँ गुहार माग्दाखेरि प्रक्रियागत ढङ्गले जानुपर्छ भनेर मैले सौर्य एयरलाइन्सलाई पहिले निवेदन दिएँ। उसले मेरो निवेदन मानेन, लिन होइन। त्यसपछि मैले क्यानलाई निवेदन दिएँ। क्यान भनेको नेपालको यो क्षेत्रको सबभन्दा ठुलो अथोरिटी हो, हवाई सेवाको क्षेत्रको सबभन्दा ठुलो अथोरिटी हो, उसँग सबै कुराको अधिकार छ। अनि मैले उसलाई निवेदन दिएँ। त्यसपछिबाट यसले पनि मलाई चाहिँ न्याय गर्छै गर्दैन भन्ने लागेर मैले यो इन्सुरेन्सलाई प्रभु इन्सुरेन्समा निवेदन दिएँ। अनि प्रभु इन्सुरेन्समा पनि मैले के भने भने लिगल डकुमेन्ट इलिगल डकुमेन्ट तिमीहरू स्वीकार्छौ कि स्वीकार्दैनौ, म त्यसका लागि निवेदन दिएको। मेरो छोरीलाई कर्मचारी बनाएको डकुमेन्टबाट तिमीले चाहिँ कारोबार गर्न पाउँदैनौ भन्ने हिसाबले म गएँ। अब प्रभु इन्सुरेन्स पनि त कसैद्वारा नियमन त गरिएको छ, इन्सुरेन्स नेपालका इन्सुरेन्सहरू कसैद्वारा नियमन गरिएको छ भनेपछि त्यसलाई नियमन गर्ने निकाय को त भन्दाखेरि बिमा प्राधिकरण, सरकारी निकाय। अनि म बिमा प्राधिकरणमा निवेदन दिएँ होइन, उसले पनि चिठी लेखेकोसम्म कुरा गर्यो, त्यसपछि मलाई लिखित जवाफ दिएको छैन। अब त्यहाँ पनि गइसकेपछि अनि मलाई के लाग्यो भने यत्रो ठुलो जघन्य अपराध भएको छ, राज्यको ध्यानाकर्षण गर्नुपर्छ भन्ने मलाई लागेर अनि मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको सचिवालयमा निवेदन दिएँ। त्यहाँ पनि चाहिँ कस्तो भने मुद्दामा कोही सिरियस छैन क्या, सबैले मिस्टेक गरेको छ। किनभने पहिलो गल्ती गरेको छ एयरलाइन्सले, दोस्रो गल्ती गरेको छ क्यानले, तेस्रो गल्ती गरेको छ त्यो इन्सुरेन्सले, गलत डकुमेन्ट बुझेको छ हेर्नुहोस् है, चौथो गल्ती गरेको छ मन्त्रीले, मन्त्रीलाई पनि गुमराहमा राखेको छ। बिचरा मन्त्री 31 गते हेर्नुहोस् मन्त्री भएको, असार 31 गते मन्त्री भएको, साउन 9 गते दुर्घटना भयो। अब त्यो बिचमा त्यो मन्त्रालय के हो, त्यहाँका कर्मचारी के हो बुझ्नै नपाउँदै त्यो घटना भयो। उसलाई गुमराहमा राखेर यो इलिगल आयोग बनायो। यो इलिगल आयोग बनेको त अहिले आत्मसात गरेको छ मन्त्रीले स्वीकारेको छ, हो ठिक तपाईँले कुरो उठाउनु भयो तर मलाई गुमराहमा राखेको, उहाँले स्वीकार्नु भएको छ। अनि अब मन्त्रीलाई पनि त्यसै गरेको छ। अब मन्त्रालय यहाँ मन्त्रीबाट पनि यो कार्य सम्पादन भएन, मैले न्याय निरूपण गर्नु पाइनँ भने त अब म कहीँ त जानु पऱ्यो भने मैले प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा निवेदन दिएको छु। प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा निवेदन दिँदा पनि सामान्य एउटा रेस्पोन्स चाहिँ हामी छलफल गर्छौँ भन्ने बाहेक अरू केही नपाइसकेपछि अब यो त अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि हो, पर्यटनको पनि कुरा हो। अब मैले कसैले गरेन भने सार्वभौम संसदलाई गुहार्नुपर्छ। पहिला नम्बरमा यो फ्लाइट इलिगल हो, यो आपराधिक घटना हो, त्यसैले 18 जनाको नरसंहार हुने गरी, म नरसंहार भन्छु कि यसलाई, तपाईँको नरसंहार हुने गरी भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर, नम्बर 1। नम्बर 2, आयोग इलिगल छ, यो आयोगले दिएको प्रतिवेदनको सत्यता परीक्षण गर, पुनः परीक्षण गर र यही आयोगको चाहिँ यो जाँच नियमावलीको चाहिँ बुदाले 23 नम्बर बुदाले चाहिँ पुनः अर्को आयोग बनाउन सक्ने भन्ने लेखेको छ, त्यो कानुनमा टेकेर अर्को आयोग गठन गर, दोस्रो कुरा। तेस्रो कुरा भनेको तपाईँलाई चाहिँ हामीले सुनेका छौँ, उनीहरूले हामीलाई भनेका थिए यो के भने क्रिया खर्च चाहिँ दिन्छौँ हामी र भनेर भनेको थियो हेर्नुहोस् होइन। अब हामीले क्रिया गऱ्यौँ, क्रिया खर्च भने त 13 दिनभित्र दिने कुरा न हो। सौर्य एयरलाइन्सको बोर्डले निर्णय गरेर दिने भनेको क्रिया खर्च त्यो अहिलेसम्म दिएको छैन, त्यो हामीलाई देऊ, दिलाइदेऊ, राज्यलाई गुहार्ने हो नि, कसैले दिएन भने त्यहाँ त्यो अर्को माग मेरो हो।
अर्को माग भनेको मैले अघि नै तपाईँलाई देखाएँ, यो जुन मैले मेप मेमोरियल सोसाइटी भनेर बनाएको छु, मेरो लाला बाला त मैले गुमाएँ होइन। अब यो गुमाए पनि मैले अघि नै भने यिनीहरूको नाममा म सामाजिक काम गरेर यिनीहरूलाई जीवित बनाइराख्ने प्रयास गर्छु। अब यो लासको सम्पत्तिले कसैलाई पुग्दैन, त्यस कारणले यो लासको सम्पत्तिलाई उनीहरूकै नामलाई उनीहरूकै कृतिलाई राख्ने गरी उनीहरूको नाममा व्यवस्थापन गर्न भनेर मैले यो संस्था बनाएको छु। उनीहरूको नाममा मैले चाहिँ सामाजिक गतिविधि गर्ने भनेको छु। जस्तो अब मेरो ज्वाइँ होइन, ज्वाइँको नाममा एउटा पुरस्कार स्थापना गर्ने, राष्ट्रमा योगदान गर्ने, टेक्निकल ह्यान्ड्सका मान्छेहरूलाई वर्षको एकपल्ट पुरस्कृत गर्ने, मेरी छोरीको नाममा पुरस्कार स्थापना गर्ने, उनी निजामती सेवामा थिइन्, निजामती सेवामा रहेकी छोरीकै नाममा पुरस्कृत भइसकेपछि पुरस्कार दिने भएपछि निजामती क्षेत्रकै महिला कर्मचारी जसले उत्कृष्ट काम गर्छ उनलाई पुरस्कृत गर्ने। मैले एउटा नाति पढाउन पाइनँ, 100 जना नाति पढाउने, अहिले आउने जति भनिएको स्रोतहरूले त्यो कुरोलाई व्यवस्थापन गर्न सक्ने अवस्था छ। त्यस कारणले यो किन कसैको उसमा जानु पर्यो? अझ म त के भन्छु भने नि, यो संस्था मार्फत त्यो सम्पूर्ण आउने निजी सम्पत्ति छन् भने पनि अथवा चाहिँ कुनै निकायबाट सुविधाका विषयले आउने छन् भने यसमा हालिदिनुहोस्, कसैलाई व्यक्तिगत खातामा दिइरहनु जरुरी छैन। होइन, त्यो पनि मिल्दैन भने सरकारले आफ्नो नाममा राखोस्, तर हाम्रो सन्ततिको नाम जोडोस्, उनीहरूको नामलाई वर्ष दिनमा सम्झिने एउटा वातावरण बनाइदियोस्। त्यो हिसाब किताबले पवित्र उद्देश्यले मैले यो काम गरेको छु। यिनै 4-5वटा मागसहित मैले निवेदन दिएको। त्यसमा कृत्य जालसाजीको कुरा छ। प्रधानमन्त्रीको कृत्य गरेको विषय चाहिँ रातारात मान्छे पक्राउ परेर कारवाही हुने। फेरि मैले त्यो पक्राउ परेको विषय विरोध गरेको होइन क्या, त्यो गलत गर्ने मान्छेलाई पक्राउ गर्नु पनि पर्छ। मसँग प्रमाण छ कृत्य गरेको, तपाईँको मेरो छोरीको कृत्य गरेको कस्तो भनेको छ भने मलाई एकजना बिचौलियाले फोन गरे, मलाई बिचौलियाले फोन गरे, फोन गरिसकेपछि तपाईँको छोरीको दुईवटा फोटो, नागरिकता र हस्ताक्षर खुल्ने डकुमेन्ट। मरेपछि हस्ताक्षर खुल्ने डकुमेन्ट किन चाहियो? मेरो दिमाग एकैचोटि चक्रायो क्या, एकदम चाहिँ रनबुल्लामा परे। There is something wrong, यहाँ गलत छ कि भनेर मैले तुरन्तै ठाडै अस्वीकार गरेँ, यो हुँदैन, यो तिमीहरूले गलत काम गर्न खोज्दैछ, यो म हुन दिन्न भनेको। अब त्यही परिवारभित्रको एकजना ज्वाइँ नाता पर्नेलाई प्रयोग गरेछन् र लगेछन्। अब भन्ने के, अब लगेछन्, लगिसकेपछि यो कृत्य काम गरेका छन्। अनि यो कृत्य काम गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ पर्दैन? यस्तो छ कि अब जस्तै तपाईँलाई उसले दुईवटा त प्रमाणै भइसक्यो, सौर्य एयरलाइन्सको कर्मचारी बनाएको भन्ने कुरा एउटा त यसैले भन्छ उसैको हो, उसैको चाहिँ डकुमेन्टले भन्छ, अर्को मन्त्रीले बोलेको छ होइन, संसदमा जवाफ दिने क्रममा बोलेको छ।
सौर्य एयरलाइन्सका IT engineer Manuraj शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ।
अब मेरो त्यही कुरा हो, मैले अस्ति सूचनाको हक प्रयोग गरेर मैले निवेदन दिएँ, मेरी छोरीलाई कर्मचारी बनाएको हो भने मेरो छोरीसँग भएको सम्झौता वा नियुक्ति पत्र मलाई दिऊ, त्यो बापत त्यो कर्मचारी बापत पाउने तलब खाएको छ भने तलब बुझेको भरपाई दिऊ, ब्याङ्कमा जम्मा भएको छ भने भौचर देऊ, हाजिर रजिस्टर चाहिँ प्रमाणित गरेर देऊ, हाजिर होला नि त, कुन दिनमा आएर कुन दिन काम गरेको हाजिर रजिस्टर। यसमा तैचुप मैचुप भित्रभित्र आर्थिक ठुलो आर्थिक खेल छ, सबैसँग छ यो डकुमेन्ट, तर मलाई कसैले दिन चाहेको थिएन। त्यो त मैले भेटेँ पाएँ, मिडियाकर्मी हुँ, पातालबाट मुनिबाट पनि उता निकालेर ल्याउँछु। हामीले गर्ने कामै यति हो, मैले पाएँ। यही डकुमेन्ट पनि क्यान्सरमा पनि छ, क्यान्सरमा नभएर यो डकुमेन्ट हुन्छ, यो इन्सुरेन्समा पनि छ, हेर्नुहोस् यो डकुमेन्ट सौर्य एयरलाइन्समा पनि छ, यो डकुमेन्ट इङ्ल्यान्ड पनि पठाइएको छ, यो डकुमेन्ट मन्त्रालयमा पनि छ। कोही मलाई यो डकुमेन्ट दिन तयार छैन। मैले 4 महिना लगाएर अथक प्रयत्न गरेर मैले यो डकुमेन्ट प्राप्त गरेको छु। अब यो डकुमेन्टको मैले मेरो कुरो त्यही हो, यो डकुमेन्टले के भन्छ भने मेरो छोरीलाई कर्मचारी बनाएको छ होइन, कर्मचारी भएको हो भने कर्मचारी हुँदा हुनुपर्ने जुन शर्त र सेवा हो त्यो सब कुराको प्रमाण मलाई चाहिन्छ। म त्यसको लागि सूचना आयोगलाई बोधार्थ दिएर सूचनाको हक प्रयोग गरेर नेपाल अधिराज्यको संविधान 2072को होइन धारा 27को उपधारा 64को धारालाई टेकेर मैले चाहिँ निवेदन दिएको छु। हेर्नुहोस्, यो देशमा तपाईँको विधिको शासनको कुरा कसैले गर्छ भने कोड अफ कन्डक्टलाई शिरमा राखेर पत्रकारिता गर्नेले गर्छ, जो आचार संहितालाई चाहिँ आफ्नो शिरमा राखेर गर्छ नि उसले गर्छ। किनभने नेपाली पत्रकारिता अथवा पत्रकारिता क्षेत्रै तपाईँको ध्वस्त भयो भने यहाँ विधिको शासनको कल्पना पनि नगरे हुन्छ। किनभने वाचडगको भूमिका हामीले खेल्ने हो, हामीले त्यही भएर त्यो चौथो अङ्ग बनाए हो होइन। त्यस कारणले तपाईँलाई चाहिँ अब मैले यो कुरो चाहिँ कलेक्सन गर्न खोजेको होइन सूचनाको, अनि त्यही भएर म विधिवत ढङ्गले एकपछि अर्को दुईवटा खुड्किलो चढेको होइन, एउटा खुड्किलोमा भएन दोस्रोमा, दोस्रोमा भएन तेस्रोमा, तेस्रोमा भएन चौथोमा, क्रमिक रूपमा मैले चाहिँ आफ्नो चाहिँ न्यायको लागि गुहार माग्दै आएको छु। अब मसँग दुईवटा विकल्प बाँकी छ, यी सबैले गरेन भने एउटा अख्तियार बाँकी छ, म त्यहाँ अख्तियारमा पनि जान्छु, र त्यहाँ पनि भएन भने मसँग अदालत छ।
अहिलेसम्म जनताले विश्वास गर्ने ठाउँ त त्यही अदालत हो। यद्यपि अदालतका बारेमा पनि प्रश्न उठेका त छैनन् होइन, मैले त त्यो प्रश्न उठे पनि म चाहिँ विश्वास गर्छु अदालतले मलाई न्याय दिन्छ। म यो मेरा सन्तति गुमाएका होइन अभिभावक भएको नाताले म जुन बोलिरहेको छु, म एउटा पीडामा बस्नुपर्ने मान्छे, म हिम्मतका साथ आफूलाई चाहिँ यो अभियानमा यो सङ्घर्षमा लागेको छु, त्यस कारणले मलाई अदालतले न्याय दिन्छ। यहाँ चाहिँ कस्तो समस्या छ भने नि, यहाँ कस्तो छ हाम्रो देशमा भने राजनीतिक मुद्दा बाहेक अरू मुद्दै होइन भन्छ। यो सामाजिक मुद्दा, जटिल मुद्दा, हवाई यात्रा सुरक्षित गर्ने विषयमा सरकारै चिन्तित छैन। अब तपाईँलाई यहाँको अवस्था हेर्नुहुन्छ, अर्को पाटो तपाईँले हेर्नुहुन्छ भने अलिकति लामो हुन्छ। तपाईँको आइकाओले नेपालको वायु सेवा कम्पनीहरूलाई तपाईँको चाहिँ ब्ल्याक लिस्टेड गरेको छ। युरोपियन युनियनले प्रतिबन्ध लगायो। किन लगाएको त भन्दाखेरि उसले तिनवटा कुरा हेरेको छ। यो आइकाओ भनेको चाहिँ तपाईँलाई चाहिँ यो संयुक्त राष्ट्रसङ्घको एजेन्सी हो होइन, उसका 193 राष्ट्रहरू छन्। अनि उसले त्यो के गर्दो रहेछ भने प्रत्येक 5-5 वर्षमा आफ्नो सदस्य राष्ट्रहरूको अनुगमन गर्दो रहेछ, अडिट गर्दो रहेछ। अनि तिनवटा कुरा हेर्दो रहेछ। एउटा कुरा 5 वर्षभित्रमा कति दुर्घटना भयो, कति मान्छे मरे, दुर्घटना दर र मृत्यु दर हेर्दो रहेछ एउटा। दोस्रो, उसले बनाएको मापदण्ड छ नि त्यो लागू भयो कि भएन त्यो हेर्दो रहेछ। तेस्रो, यहाँको जुन हवाई सेवासँग सम्बन्धी संरचना छ त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलेको छैन। यो तिनटै कुरामा फेल भएकोले 2013मा तपाईँको आइकाओले हामीलाई ब्ल्याक लिस्टेड गरिदियो। क्यान भन्ने संस्था छ, त्यहाँ तपाईँलाई क्यानलाई चाहिँ सेवा नियम प्रदायक र नियामक निकाय विश्वमा दुईवटा हुन्छ, यहाँ एउटै छ। आइकाओले निर्धारण गरेको मापदण्ड लागू गरेको छैन। अनि दुर्घटनाको कुरा गर्नु अघि मैले भने नि, सन् 2010देखि 2012सम्म 5वटा घटनामा 89जना मान्छे मरे, त्यसलाई आधार बनायो। अहिले 2022देखि 2024को कुरा गर्नुहुन्छ भने 6वटा दुर्घटनामा 124जना मान्छे मरेको छ। अनि यो खालको अवस्थाले गर्दाखेरि उसले प्रतिबन्ध लगायो। त्यो प्रतिबन्ध आज तपाईँ भन्नुहोस् न, 12देखि 2024 12 वर्षदेखि यो प्रतिबन्ध हामी भोगिरहेका छौँ। 17मा त्यसको चाहिँ फेरि अडिट गर्यो, त्यहाँ पनि त्यो जस्ताको तस्तै अवस्था छ। त्यसपछि 17मै आइकाओको महासभामा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही चाहिँ उसको हेडक्वार्टर मन्ट्रियलमा छ क्यानाडामा, उहाँ जानुभयो। गइसकेपछि उहाँले त्यहाँ साइन गरेर आउनुभयो, यो तिनटै कुरा लागू गर्छु भनेर। यहाँ आएर उहाँले मन्त्री परिषद बैठकमा कुरा राख्नुभयो। मन्त्री परिषद बैठकले अब दुईवटा बनाऊ क्यानलाई, एउटा सेवा प्रदायक र एउटा चाहिँ नियामक, दुईवटा ऐन बनाऊ भन्ने हिसाबले निर्देशन गर्यो मन्त्रालयलाई। मन्त्रालयले ऐन ड्राफ्ट गर्यो, ऐन राष्ट्रिय सभामा दर्ता भयो। राष्ट्रिय सभाले 2 वर्ष लगाएर छलफल गरेर सर्वसम्मतले पारित गर्यो, त्यो प्रतिनिधि सभामा त्यो कानुनी बनेन। माधव कुमार नेपालको संयोजकत्वमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा समिति बनायो। त्यो समितिले तपाईँलाई चाहिँ प्रतिवेदन बुझायो, आइकाओको चाहिँ सिफारिसलाई लागू गर्यो भने संसदले अङ्गको रूपमा ग्रहण गर्यो, त्यो पनि लागू गरेन। यो आइकाओको प्रतिबन्ध के अरे ब्ल्याक लिस्टबाट हट्यो र प्रतिबन्ध फुकुवा भने हुन्छ चाहिँ के त भने दुर्घटना घट्छ, दुर्घटना दर कम हुन्छ, मृत्यु दर कम हुन्छ। किन हुन्छ भने उसको मापदण्ड अनुसार चलेको विश्वमा दुर्घटना हेर्नुहोस् त, कतिपय देशमा त हवाई उडान उडेदेखि नै आजसम्म दुर्घटनै भएको छैन। मैले अघि नै भने नि, विश्व आकाशमा 99.9% सक्सेसफुल छ। नेपालमा चाहिँ तपाईँको चाहिँ असुरक्षित, नेपालको आकाश चाहिँ असुरक्षित छ, तपाईँ हेर्नुहोस् त। अनि भनेपछि अर्को एउटा यो त एउटा पाटो भयो, किनभने दुर्घटना दर पनि घट्ने भयो होइन, मान्छेले पनि हवाई सुरक्षाको अनुभूति गर्ने पाउने भयो। दोस्रो कुरा, संयुक्त राष्ट्रसङ्घले आफ्नो सदस्य राष्ट्रहरूलाई हवाई क्षेत्रको विकासका लागि वर्षेनी अरबौँ रकम अनुदान दिन्छ। त्यो अनुदान रकम नेपाल 12 दशक वर्षदेखि वञ्चित छ। उसले तपाईँको जनशक्ति उत्पादनमा होइन, क्षमता विकासमा होइन, संरचना निर्माणमा तपाईँलाई अहिले जुन 12 वर्षको अन्तर्राष्ट्रिय सहयोग यदि जोड्नुहुन्छ भने नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्ता 10वटा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने पैसा हाम्रो चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरबाट आउने अनुदान रोकेको छ। यो सबै हिसाब किताबले अहिले चाहिँ यो भयावह चित्र नै भयावह भएपछि अब हामीले बोल्नु पर्दैन। त्यसमा मैले आफ्नो एउटा पवित्र उद्देश्य राखेको छु। मैले जे नियति भोगेँ अब दुनियाँले यस्तो नियति भोग्नु नपरोस्, कुनै नेपालीले भोग्नु नपरोस्, कुनै विदेशीले भोग्नु नपरोस्, मेरो त्यो उद्देश्य हो। अब यिनीहरूको उत्तराधिकारी कोही छैनन्, यिनीहरूको गरिदिने कोही छैन, यिनीहरूलाई सम्झिने भनेको यही यस्तै सामाजिक कार्य गरेर होइन, सबै साथीहरूलाई बोलाएर श्रद्धाञ्जली दिने बाहेक के हुन्छ र भनेर मैले 45 दिनको कार्यक्रमको एउटा श्रद्धाञ्जली सभा आयोजना गरेँ। त्यहाँ चाहिँ मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, मेरो छोरी पनि विद्यादेवी भण्डारीसँग विगतमा केही समय काम गरेको, उहाँको सचिवालयमा बसेर काम गरेको हुनाले उहाँले पनि म नानीलाई श्रद्धाञ्जली अर्पण गर्छु भन्ने इच्छा जाहेर गर्नुभएको हुनाले उहाँको प्रमुख आतिथ्यतामा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री हाम्रो चाहिँ राजेन्द्र पाण्डे हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथि बनाएर, पर्यटन मन्त्रीलाई विशिष्ट अतिथि बनाएर होइन, पाइलटलाई बोलाएर त्यहाँको क्यानका पूर्व डिजीहरूलाई बोलाएर होइन, पत्रकार साथीहरूलाई बोलाएर अनि विद्यार्थी साथीहरूको बिचमा मैले एउटा कार्यक्रम गरेँ। श्रद्धाञ्जली सभा मात्रै गर्दाखेरि एउटा कार्यक्रम मात्रै हुन्छ भनेर यो सन्दर्भ पाएर हामीले नेपालमा हवाई सुरक्षा भन्ने विषयमा एउटा कार्यशाला पनि गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौलाले कार्यपत्र प्रस्तुत गर्नुभयो, स्वागत नेपालले त्यसमा टिप्पणी गर्नुभयो, एकजना पाइलटले त्यसमा टिप्पणी गर्नुभयो। यो लेभलको एउटा सामाजिक कामको थालनी त्यहाँबाट मैले सुरु गरेँ। त्यस कारणले यो नेपालको हवाई सुरक्षा मैले भने त यसलाई सामाजिक क्षेत्रमा काम गर्छु। म पत्रकारिता क्षेत्रमा कुनै बिटमा काम गर्दै थिएँ, तर अब मैले मेरो पत्रकारिताको बिट एभिएसन सेक्टरलाई बनाउँछु, म हवाई क्षेत्रलाई पनि बनाउने भनेर उद्देश्यका साथ निरन्तर लेखिरहेको छु, अध्ययन गरिरहेको छु, पढिरहेको छु। धेरै कुरा त मैले जानी पनि सकेँ। अब त्यस हिसाबले म विभिन्न विज्ञहरूसँग छलफल गरिरहेको छु। यो भनेको के भने यही संस्थालाई शिरमा राखेर, यो म्याप फाउन्डेसनलाई अथवा म्याप मेमोरियल सोसाइटीलाई शिरमा राखेर नेपालको हवाई सुरक्षालाई सुरक्षित गर्ने दिशामा म बहस चलाउँछु भनेर लागेको छु। मेरो प्रमुख उद्देश्य यो संस्था स्थापनाको उद्देश्य यो पनि हो। अनि अर्को अघि मैले भनिहालेँ, उनीहरूको मरेका मान्छेलाई जीवित बनाउने मेरो उद्देश्य छ। तेस्रो भनेको यिनीहरूको नाममा सामाजिक कामहरू गर्ने, पढ्न नपाएकाहरूको चेतनामूलक कामहरू भए। मैले यसैमा लेखेको छु, 10वटा मैले उद्देश्य राखेर यहाँ हेर्नुहोस्, यो 10वटा उद्देश्य राखेर यसमा चाहिँ मैले लेखेको यी काम गर्ने गरी यो संस्था मालिकको विरुद्ध श्रमिक बोल्न सक्छ, त्यो पनि श्रमिक त मरिसक्यो, श्रमिकको परिवार बोल्न सक्छ, मालिकसँग उसको अझै दायित्व छ। होइन, यस्तो छ, अब अलिकति अनौपचारिक रूपबाट उहाँहरू सम्पर्क गर्नुहुन्छ, तर उहाँहरू सम्पर्क गर्ने अवस्थामै हुनुहुन्न। उहाँहरूसँग जोडिएका सेवा र सुविधाका कुरा छन् क्या त्यहाँ, सञ्चय कोष बाँकी छ त्यहाँ, सञ्चित बिदा छ बाँकी छ त्यहाँ, निवृत्ति भरण होला त्यहाँ बाँकी होला, अरू अरू कुरा होला, शैक्षिक बिमा होला, के होला त्यो होला नि त होइन। यहाँ यिनीहरूको त्यो यो ज्यादतीको विरुद्ध बोल्न सक्छ? कोही बोल्न सक्दैन, किनभने उनीहरू, मेरो पनि ज्वाइँ IT engineer हो, त्यहीँको कर्मचारी हो, मलाई त्यसले फरक परेको छैन। तर म चाहिँ आफ्नो एउटा चाहिँ अगुवा नागरिक भएको नाताले मैले यो कुरो उठाइरहेको छु। तर उनीहरू बोल्न सक्दैन, उनीहरू अनौपचारिक रूपमा सर अब तपाईँको अभियान जे होस् तपाईँले गर्नुभएको छ, लाग्नु भएको छ, गरिदिनुहोस् होइन। कतिपय ठाउँमा मैले जवाब दिइरहनु परेको छ, के हुँदैछ भनेर मलाई सोध्छ। म त्यसको व्यवस्थापन पक्ष हो र मैले जवाब दिने भने यो स्थिति छ। त्यसैले अरू पीडितहरूको तर्फबाट भन्नु चाहिँ अरू केसहरूमा चाहिँ के हुन्थ्यो भने आम पब्लिकहरूको चाहिँ तपाईँको चाहिँ क्याजुअलिटी हुन्थ्यो होइन, त्यस कारणले क्षति हुन्थ्यो, मानवीय क्षति हुन्थ्यो र पब्लिक मिल्थे। यहाँ त के भने रोजगारदाता र एउटा बिना रोजगारका मान्छेहरूको परिवारको बिचमा एकता कसरी हुन्छ? उसले भड्काइदिइहाल्छ त। अझ उसले त के भन्छ होला जस्तो लाग्छ भने नि, सौर्य एयरलाइन्सले के भन्छ भने त प्रकाशको पछाडि राखिस् भने तेरा जति सेवा सुविधा र शर्तहरू छ नि यहाँ पाउनुपर्ने त्यो सब रोका गर्ने पनि भन्न सक्छ, किन ऊ त मालिक हो नि। व्यापारीले गर्ने तपाईँको चाहिँ निरङ्कुश व्यापार हामीले देखाएको छैनौँ त्यो। अनि उनीहरू किन मसँग आउँछन् अथवा मसँग चाहिँ किन लड्छन्? तर उनीहरू अनौपचारिक रूपमा तपाईँको अप्रत्यक्ष हिसाबले मसँग छन्, मसँग सम्बन्धमै छन्, उनीहरू मसँग सम्पर्कमै छन्। अलिकति के छ भने यो इस्युलाई सामान्यतः नेपालीहरूले राम्ररी बुझिरहेको छैन कि जस्तो लाग्दैछ, बुझ्नुपर्छ के। यो इस्यु भनेको सामाजिक इस्यु भनेको मुख्य इस्यु हो, समाजको रूपान्तरण गर्ने सिद्धान्त हो नि राजनीति त। तर त्यो कसलाई रूपान्तरण गर्ने समाजलाई? यो सामाजिक इस्युको विषयमा मिडियाहरूले पनि चासो राख्नुपर्छ क्या। के छ भन्नुहुन्छ भने यहाँ लडाइँ लड्न, व्यापारीसँग लडाइँ लड्न त्यति सजिलो छैन। ऊ पैसो बोकेर आउँछ, म इमान बोकेर जान्छु, पैसोले इमानलाई उसले खरिद गरिदिन्छ। म एउटा मान्छे हुँ, म इमान्दार बन्छु भनेर लागेको, म एक्लै बन्छु, म इमान्दार हुन नपाउने, म इमानका साथ काम गर्न नपाउने। अनि व्यापारी त तपाईँको पैसा बोकेर ब्रिफकेस बोकेर जान्छ। अनि त्यसले गर्दा ती व्यापारीहरूसँग लड्न त त्यति सजिलो छैन। तमाम मिडिया कर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो केस भनेको यो सामान्य चान्चुने कुरा होइन। राज्यलाई दोहन गरिरहेकाहरूको, राज्य सत्तामा चाहिँ रहेकाहरूले गरिरहेको चाहिँ यो क्रियाकलापलाई भण्डाफोर गर्ने बेला पनि हो होइन। त्यस कारणले मलाई साथ होइन, आम नेपालीको यो इस्युलाई तपाईँ सबै हामीले साथ दिनुपर्छ। म बोलिरहेको छु नि, अब निरन्तर बोलिरहेको छु, यो मान्छे पक्का यो छोराछोरी गुमाउनुको पीडाले यो दिमाग खुस्किन थाल्यो भन्न बेर लाउँदैन मान्छेले। म बोलिरहेको छु, यो पागल हो, जहिले एउटै कुरा बोल्छ पनि भन्दै होला। तर म एउटै कुरा नबोल्न त त्यो कुरालाई क्लोज गरिदिनु पऱ्यो नि त, मैले यो कुरा दोहोऱ्याउनु नपरोस् नि त। अब म बोलिरहेको छु अनि कतिपय मान्छेलाई कति क्यार क्यार गरिरहेको, झर्को लाग्ने गरी बोलिरहेको भन्ने पनि होला। यस्तो किसिमको झन्झट अथवा यस्तो किसिमको झर्को नमानिदिनु होला। तमाम नेपाली जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, देश स्वदेश विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु, यो एकदमै ठुलो इस्यु हो। यो इस्युमा मैले हिम्मत गरेको छु। म पनि पैसाको लोभमा फस्न सक्थेँ होला नि त, म फसिनँ नि त, म फस्न जरुरी ठानिनँ नि त होइन। त्यस कारणले म आह्वान गरिरहेको छु, हामीलाई साथ दिनुहोस्, यो इस्युमा राज्यलाई खबरदारी गरौँ होइन, र एउटा यस्तो कानुन बनाउँ, यस्तो व्यवस्था ल्याउँ, एभिएसन सेक्टरमा यस्तो व्यवस्था ल्याउँ जसले मैले त यो नियति भोगेँ, अरूले यो नियति भोग्नु नपरोस्।